शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयं बुद्धं शरणं गच्छामि, द्वितीयं धम्मं शरणं गच्छामि, द्वितीयं संघं शरणं गच्छामि।
द्वितीयं बुद्धं शरणं गच्छामि, द्वितीयं धम्मं शरणं गच्छामि, द्वितीयं संघं शरणं गच्छामि।
तृतीयं बुद्धं शरणं गच्छामि, तृतीयं धम्मं शरणं गच्छामि, तृतीयं संघं शरणं गच्छामि।
तृतीयं बुद्धं शरणं गच्छामि, तृतीयं धम्मं शरणं गच्छामि, तृतीयं संघं शरणं गच्छामि।
शरणगमन महापरिपूर्ण।
आमन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं।
इदं मे पुण्यं।
आसवक्खय।
आसवक्खय।
वहं होतु।
वहं होतु।
इदं पुण्यभागं।
इदं पुण्यभागं।
सब्बसत्तानं।
सब्बसत्तानं।
देम।
देम।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
साधु, साधु, साधु।
र देशना आरम्भ गर्नुभन्दा अगाडि सबैले आफ्नो मोबाइललाई मौनमा राख्नुहोला। सजिलो चाहिँ यसरी आवाज बोलाइदिने भने चाहिँ कसैको फोन पनि आउँदैन, ढुक्क हुन्छ। नभए चाहिँ उताबाट फोन लगाइरहेका होला, यता आवाज छैन, किन उठाएनन् भनेर अनि रिसाउन थाल्छ।
त्यहाँ विश्व पनि छ अरे। लेखकले कहाँ लेख्नु?
स्वर्गीय पिता श्रीमान तिलबहादुर खड्का, माता गौरादेवी खड्का, दाजु कृष्णबहादुर खड्का, साथै दाजु बलबहादुर खड्काहरूलाई उद्देश्य राखिएको। उद्देश्य राखी आजको भोजन दान हो। र आज थाइल्यान्ड प्रदेश खावलाक नगरपालिकामा खावलाक धर्म मित्रहरूको श्रद्धाबाट नयाँ ठाउँ, नयाँ जग्गा र नयाँ धर्मालयको लागि भर्खर जग्गा लिएर हुन पाइसकेको छैन र धर्मालयको उद्घाटन पनि सँगसँगै लिएर र उद्घाटन गरेर अनि न्वारन पछिबाट गर्ने नामकरण चाहिँ। र आज हाम्रो पनि धर्मयात्रा गर्दै कसङ्गै करबी हुँदै आज खाउलाक आइपुगिराखेका छौँ र आजको सङ्घहरू सबैमा भोजन दान गर्ने दानीदाताको नाम चाहिँ यहाँ छैन नि, उद्देश्यको नाम मात्रै छ। दानीदाताको नाम
इन्द्रबहादुर खड्का यहाँ हुनुहुन्छ।
हो भने उपासिका चाहिँ
माया मायादेवी खड्का।
माया। र आज भोजन दान गर्ने दानीदाता विदेश इन्द्रबहादुर खड्का, मायादेवी खड्काबाट उहाँहरूका स्वर्गीय मातापिता दाजुहरूलाई उद्देश्य राखी, जस्तै पिता तिलबहादुर खड्का, माता गोमादेवी खड्का, दाजु कृष्णबहादुर खड्का र साथै दाजु बलबहादुर खड्काहरूलाई उद्देश्य राखेर आजको भोजन दान कार्यक्रम गरिरहनु भएको छ। र आज यो कुशल पुण्य उपासक इन्द्रबहादुर खड्का, मायादेवी खड्काका पितृहरू, मातापिता, दाजुहरू जहाँ जुन भवमा पुगे तापनि पुगेको भवबाट आज गरेको यो कुशल पुण्यलाई साधु साधु अनुमोदन गर्न सकुन्। यदि कारणवश दूरमा भएर यो कुशल पुण्यलाई थाहा नभए यो धर्मालय रक्षक देवता, ग्राम रक्षक देवता, शासन रक्षक देवता, पुण्यको साक्षी भएका देवताहरूले स्वर्गीय तिलबहादुर खड्का, गोमादेवी खड्का, कृष्णबहादुर खड्का र बलबहादुर खड्का जहाँ जहाँ जुन जुन भवमा भए पनि पुण्यको अवगत गराई साधु अनुमोदन गराइदिउन् भन्दै मैत्री दिँदै र एकछिन धर्म देशना हुन्छ। आजबाट लिएर 3 दिनको धर्म देशना कार्य र विशेष गरी पुण्य गर्दाखेरि आफ्ना पितृहरूलाई जो दिवंगत भएर गएका ज्ञाति बन्धुहरूलाई सम्झेर पुण्य गरिदिनु राम्रो कुरा हो। उहाँहरूको नाममा पुण्य आफूले जहीँ पुण्य गरे तापनि आफ्नो घरमा पुगेपछि पनि उहाँहरूको नाममा मैत्री राखेर पुण्य फेरि दिनु। यो कुशल पुण्य मैले फल्ना फल्ना मेरा मातापिता दाजुहरू तपाईँहरूको लागि यो पुण्य आज गरिदिएको छु, साधु अनुमोदन गर्नुहोस् भनेर आफ्नो घरमा पुगेर पनि पुण्य दिनु। किनकि आफूले गरिदिएको पुण्य प्राप्त हुनको लागि त्यति सजिलो कुरा होइन। मिल्न सक्ने भव एउटा मात्रै छ, तैपनि थाहा पाउन सके मात्रै मिल्छ, थाहा पाउन नसके मिल्दैन। अनि थाहा पाउनको लागि धेरैजसो परिवारमा तानिएका छन् भने आफ्ना परिवार जहाँ छन्, जहाँ घर छ त्यहीँको आसपासमा हुन सक्छ र त्यसरी आसपासमा भएको अवस्था छ भने आफूले अलिक दूरमा गएर पुण्य गरियो, भने थाहा पाउन गाह्रो छ। त्यसो त आफूले पुण्य जहीँ गरे पनि हुन्छ, अनि घर पुग्ने बित्तिकै उहाँहरूलाई सम्झेर पुण्य बाँटिदिने हो। र आज गरेको यो कुशल पुण्य मेरा जो पूर्वजहरू पहिला पहिला दिवंगत भएर जानुभएका मातापिता दाजुहरू जुन भवमा पुगे पनि यो पुण्य मैले दिँदैछु, तपाईँहरूको लागि गरिदिएको, साधु अनुमोदन गर्नुहोस् भनेर त्यस प्रकारले गरिदिने हो भने यदि पुण्य लिन सक्ने भव र थाहा पाउन सक्यो भने त्यो पुण्यले उहाँहरूलाई धेरै कल्याण हुन्छ। र मिल्न सक्ने एउटै भव मात्रै छ, मिल्न नसक्ने भव थुप्रो छ भने सबभन्दा पक्को काम चाहिँ आफू जीवित छँदै गरेर गएको चाहिँ त्यो चाहिँ सबभन्दा पक्को हो। र यसैको सिलसिलाबाट आज प्रथम दिन पनि हुँदाखेरि म देशना गर्दै जान्छु। भगवानले पनि भन्नुभएको छ, सब्बे सत्ता कमसका कमसते विभज्यते। सम्पूर्ण प्राणीहरूको सका आफ्नो निजी भन्ने कर्म मात्रै छ, अरू केही पनि आफ्नो निजी सम्पत्ति छैन। तपाई हामीले जति कमाइ गर्ने भने पनि आफ्नो असली कमाइ पुण्य मात्रै छ, अरू त आफ्नो होइन, आफ्नो जस्तो जस्तो मात्रै हो। कोही सपनामा लाटरी खुल्दाखेरि खुसी भइन्छ नि, ए मलाई त लाटरी खुल्यो सपनामा, कति बेर खुसी भइन्छ भन्दा सपना देखुन्जेल, बिउजिने बित्तिकै ए सपना देखेको पो रहेछु, मलाई लाटरी खुलेको त होइन भन्नुभयो नि। तर सपनाभरि त्यो सपना देखुन्जेल लाटरी खुलेर जो मिलेको मैलाई नै मिलेको जस्तो चाहिँ भएको छ सपना जगतमा छौन्जेल। बिउजिने बित्तिकै ए त्यो त सपना हो। त्यस्तै अहिले तपाईँ हामीले खोजेको धन सम्पत्ति, परिवार सम्पत्ति, यो सबै सपना देखे जति मात्रै आफ्नो हो कि जस्तो भएको। जब ज्ञानको जगतमा आउँदाखेरि ए आफ्नो त होइन भन्नुभयो नि। अज्ञान अवस्थामा अज्ञानका दृष्टिबाट हेर्दाखेरि त आफ्नो हो कि जस्तो, जब अलिकति ज्ञानका आँखा खुलेर ज्ञानको जगतमा आउने बित्तिकै ए मेरो त होइन, आखिर यही शरीर पनि मेरो होइन। तपाईँ हामी संसारी यात्रा त गरिरहेका छौँ, यो यात्रामा अहिले मनुष्य लोकको यात्रामा छौँ, मनुष्य लोकको यात्रामा छौँ। अझै अस्ति भर्खर आफू आफूलाई सानै छु जस्तो लाग्थ्यो, अहिले आएर हिसाब गर्दै जाँदाखेरि त उमेर त गएछ, अब रहने समय बहुतै कम्ती छ, जाने दिन त नजिक आयो कि आएन?
आयो भन्दैथेँ।
आयो नि। जुन जाने दिनमा अब यो सम्पत्ति केही लान पाइन्छ त?
पाइँदैन भन्दैथेँ।
परिवार पनि पाइँदैन, अन्तिम यही शरीर पनि पाइँदैन, किन आफ्नो होइन नि त।
पाइँदैन।
जुन आफ्नो हो त्यो मात्रै लान पाइन्छ। त्यही भएर भगवानले सम्पूर्ण प्राणीहरूले हमेसा मनन गरिरहन पर्ने धर्म उहाँहरू भन्नुभएको छ, अभिन्नम पच्चवेखितव्यम भनेर। मेरो आफ्नो निजी भनेको पुण्य कर्म मात्रै आफ्नो सम्पत्ति हो, अरू आफ्नो होइन। अरू आफूले जति खोजिन्छ, आफ्नो भागमा कति छ त्यति खाइन्छ, उसको भागमा कति छ उसले त्यति खान्छ। एकैछिन मनुष्य लोकमा विश्रामको समयमा त्यसको भोग गर्ने हो, अनि बिदा हुँदाखेरि त्यो सबै छोड्ने हो, लाने त कर्म मात्रै हो। यो संसारको यात्रा तपाईँ हाम्रो कहिलेदेखि सुरुवात भयो थाहा छैन।
कहिले अन्तिम हुन्छ भन्ने, अन्तिम हुन्छ कि हुन्न भन्ने प्राणीहरूको अन्तिम छ कि छैन? अब अलिकति धर्म अलिकति गहिरेर गयो ल। प्राणीहरूको अन्तिम छ कि छैन? त्यसमा एक दिन सबै छुटकारा हुन्छन्। त्यो त निगण्ठ नाट होइन, माखली गोसाल 84 लाखसम्म त जन्मिँदै मर्दै यो चक्रमा घुम्छ। 84 लाख जुनी बिताएपछि अनि मुक्ति हुन्छ भन्ने शब्दसँग मिल्न छ भनेदेखि भगवानलाई सोधेका छन् त्यो अग्निवत्स ब्राह्मणले, लोकस्य अन्त, लोकको अन्त, लोकको अन्त भनेर भन्छन्। लोकको अन्त छ भन्छन्। त्यो कुरा तपाईँले पनि लोकको अन्त छ भन्नेलाई मान्यता दिनुहुन्छ। भगवानलाई सोद्धा भगवानले मैले यो धर्म लिएको छैन, लोकको अन्त छ भन्ने धर्म लिएको छैन। तर लोक भनेर त्यतिखेर केलाई लोक भनेका हुन् भन्दा यो नामरूपलाई लोक भनेका हुन्। यो शरीरै अरू हो कि लोक हो? यो के लोक हो? मनुष्य लोक। के भनिएछ? मनुष्य लोक भनेको यो शरीर हो, बुझ्नुभयो नि? यदि पशुको शरीर मनुष्य लोक भनिन्छ, त्यसलाई पशु लोक हो नि त। अहिले यो लोक हो, नाम र रूपलाई लोक भन्छ र लोकको अन्तिम छ भनेर भन्छन्। तपाईँले पनि अन्तिम छ भन्ने कुरालाई मान्यता दिनुहुन्छ भगवानलाई। भगवानले यो धर्म मैले लिएको छैन, यो धर्म मैले लिएको छैन, मान्यता दिन्छु पनि भन्नु भएन, मान्यता दिन्न पनि भन्नु भएन। यदि अन्तिम छ भन्नेलाई मान्यता दिने भने एक दिन सबै छुटकारा हुन्छ भन्ने अर्थ आउँछ। एक दिन सबै समय आउँदाखेरि एक दिन सबै छुटकारा हुन्छन् भन्ने कुरा भगवानले मान्यता दिनुभएन। अनि अन्तिम छैन भनेर पनि भन्छन् अरे। लोकको अन्तिम छैन, यस्तै हो, जन्मिँदै मर्दै जन्मिँदै मर्दै कहिले पनि अन्तिम छैन। जन्मिने व्यक्ति मर्नै पर्छ, मरे जति व्यक्ति फेरि कसैले त्यो पनि भन्छन् अरे। तपाईँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने समयमा भनेका पनि थियौँ। भन्नुभयो नि, जन्मेका व्यक्ति मर्नै पर्छ, मरे जति फेरि के हुनुपर्छ अरे भन्ने त्यो तपाईँले मान्यता दिनुहुन्छ भगवानले, त्यो धर्म पनि मैले लिएको छैन। किन मरेपछि फेरि जन्मिनै पर्छ भन्ने लिने हो भने अरहन्त भन्ने छँदै छैनन् भन्ने अर्थ आउँछ। अरहन्तको पुनर्जन्म छ त, अरहन्त फेरि जन्मिनु पर्दैन भन्दा मरे जति सबै फेरि जन्मिनै पर्छ भनेदेखि अरहन्त भन्ने छैनन् भन्ने अर्थ आउँछ। त्यस कारणले भगवानले त्यो धर्म लिएको छैन। त्यसो भए मरेपछि कोही जन्मिने कोही चाहिँ नजन्मिने, कसैले त्यसरी भन्छन्। मरेपछि कोही अब फेरि जन्मिन्छन् कोही जन्मिन्नन् भनेर तपाईँले लिनुहुन्छ, त्यो मान्यता दिनुहुन्छ भन्दा त्यो पनि मान्यता दिनुहुन्न। त्यसो भए अरहन्त नै चाहिएन, कोही जन्मिने पनि छन् कोही नजन्मिने पनि छन् भनेपछि नजन्मिने उच्छेद दृष्टिले मरेर केही नभएको भ्याइएकोलाई लिन्छ। र कोही जन्मिने पनि होइन नजन्मिने पनि होइन, कसैले त्यसरी पनि भन्छन्। तपाईँले के भन्नुहुन्छ? मैले त्यो धर्म लिएको छैन। भगवानले होइन, तपाईँले लिएको धर्म चाहिँ के हो? किन यो धर्म लिनु भएन? सबैले यसरी लिएका छन्, तपाईँले चाहिँ किन लिनु भएन भन्दा यो मिथ्या दृष्टि धर्म हो। यो दृष्टि धर्म भएकोले गर्दा मैले लिन्न। भगवानले ती अग्निवत्स ब्राह्मणले त्यसो भए तपाईँले लिएको दृष्टि धर्म चाहिँ के हो अरे? भगवानले दृष्टि धर्म हुनाले मैले लिन्न भन्नुभएको छ। त्यसो भए तपाईँले लिएको दृष्टि धर्म चाहिँ के हो अरे? मैले दृष्टि धर्म लिएको छैन, मैले लिन्छु क्लेश छ, क्लेशले कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ, त्यही जन्मबाट फेरि क्लेश भएर आउँछ, क्लेशले कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ। अब त्यो कर्ममा छुट्याउने भने कुशल कर्म हुन्छ, अकुशल कर्म हुन्छ। र अलिकति मसिनाउने भने कुशलभित्र अझै लौकिक कुशल हुन्छ, लोकोत्तर कुशल पनि हुन्छ र आनेन्ज कुशल पनि हुन्छ। मैले लिएको धर्म क्लेशले कर्म हुन्छ, कर्मले फेरि जन्म हुन्छ, त्यही जन्मबाट फेरि क्लेश बन्छ, त्यो क्लेशबाट कर्महरू बन्छ, कर्मबाट फेरि जन्म हुन्छ। सम्पूर्ण प्राणीहरू कर्मकै आधारबाट चलिरहेछन्। सम्पूर्ण कर्म जति क्लेशको आधारबाट भएको छ, भन्नुभयो नि। त्यसो हुँदा अन्तिम छ मैले भन्दिनँ, कसैको पनि अन्तिम छैन भने पनि भन्दिनँ। जसले यो क्लेशको अन्त गर्छ त्यो व्यक्तिको संसार अन्तिम छ। क्लेशको अन्त भयो भने त्यो नामरूप लोकको पनि अन्तिम भयो। क्लेश अन्त छैन भने नामरूपको पनि अन्त छैन भगवानले। र त्यतापट्टि अलिकति अहिले विषय परेर अलिकति तान्दिएको विशेष हाम्रो यात्राभरि हाम्रो साथमा कर्म मात्रै हुन्छ। हाम्रो नजिकको यात्रा गर्ने कर्म मात्रै छ। त्यही भएर सबै सत्ता कर्म सका, सम्पूर्ण प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको कर्म मात्रै छ। सम्पत्ति भनेपछि कुशल कर्मलाई, अकुशल कर्मलाई गएर सम्पत्ति भनेर हुँदैन। र मनुष्यलोकमा आएर कसले धेरै कमाइ गर्यो भन्ने भने पुण्य कसले धेरै गरेको छ, तर लोकको दृष्टिले पुण्य देख्दैन नि त। जग्गा जमिन कति छ, घर कस्तो छ, गाडी कस्तो छ, दिन दिनको आम्दानी कस्तो छ, त्यसलाई चाहिँ कमाइ गरेको देख्छन् लोकको देखाइ। तर साँच्चै ज्ञानका आँखा खोलेर हेर्ने भने त्यो कमाइ भएको छैन, सपना देखिरहेको छ। के भइरहेको छ? किन जाँदाखेरि त्यो त लान पाउँदैन, जाँदाखेरि लान पाउँछ त? जाँदाखेरि लान पाउँदैन। अज्ञान अवस्थाको कल्पनाबाट त महाजन नभएका व्यक्ति यहाँ कोही हुनुहुन्छ? कल्पनाबाट अज्ञान अवस्थामा परेर अज्ञान अवस्थाबाट फैलेको कल्पनाबाट यहाँ महाजन नभएका व्यक्ति कोही हुनुहुन्छ? कल्पनाले त कतिवटा घर पनि बनाइयो, सम्पत्ति पनि कति बनाइयो, बनाइयो कि बनाइएन? कल्पनाबाट। त्यो कल्पना चलुन्जेल त आनन्द जस्तो पनि हुन्छ कि हुन्न? कल्पनाबाट पनि भइन्छ, सपनाबाट पनि भइन्छ। तर यसो ज्ञानपट्टि अलिकति ढल्किँदाखेरि त आफू जुन ठाउँमा छ त्यही ठाउँमै हो। बुझ्नुभयो नि? कल्पनाको संसार खोल्ने भने कल्पनाले यदि ध्यान भावना आचरण गर्ने व्यक्ति पनि टक्क ध्यान बसेर कल्पनातिर लाग्यो भने उस्तै भएर ध्यान बस्दा बस्दै आकाशमा पनि उडिसकेका हुन्छ। बुझ्नुभयो नि? अरूको मन जाने उसरी अभिज्ञान पनि प्राप्त गरेर ज्ञानहरू पनि प्राप्त गरेर क्लेश पनि कल्पनाले हटाएका हुन्छ। बुझ्नुभयो नि? एकछिनमा ए मन त कहाँ पुगेछ, कल्पना संसार जस्तै हो। साँच्चै ज्ञानका आँखा खोलेर हेर्ने भने धनी को हो? जोसँग पुण्य धेरै छ ऊ धनी हो। पुण्य धेरै भएको व्यक्ति के हो अरे? किन धनी हो भन्दा अब त्यो पुण्य न कसैले चोर्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले गलाउन सक्छ, न सरकारबाट पनि हरण हुन सक्छ, न चोर डाकाले लान सक्छ, न मूर्ख छोराछोरीबाट पनि त्यो सम्पत्ति हरण हुन सक्दैन। पुण्य सम्पत्ति। अरू सम्पत्ति त यी घर छोडेर आइयो, आफू जाँदा घर रहन्छ कि रहन्न थाहा छैन, कति घर खोजियो पनि सकियो। बर्मामा फरिएका छन् कि छैन? अब नछोडौँ ज्यानको खतरा, छोडौँ घरै रहन्न भन्नुभयो नि। पञ्च बैरी त सम्पत्तिमा सधैँ छ, तर जुन आफ्नो निजी सम्पत्तिमा कुनै बैरी पनि छैन, सम्पूर्ण बैरीबाट जोगिएको पुण्य सम्पत्ति, त्यो चाहिँ आफ्नो निजी सम्पत्ति हो। र त्यही भएर आफू आफूले दिनु, जस्तै बाहिरको धन सम्पत्तिमा तपाईँ हाम्रो आफ्नो निजी होइन है, एकछिनको लागि सपना देखे जस्तो सम्पत्ति आज कतिको बिक्री भयो, यो महिना कति बिक्री भयो, ग्राहक कतिको छन्, कति भयो जम्मा, ब्याङ्कमा कति जम्मा गर्न सके, त्यो हिसाब हुन्छ कि हुन्न होला? हुन्छ नि, त्यो हिसाब हुन्छ। उस्तै परे यो वर्षमा बर्मामा कहाँ कहाँ जग्गा किने, अहिले त यतिको भयो, सबै हिसाब गर्ने भने त यतिको त यति वर्षभित्र यतिको त गराइसके, त्यो कल्पना आउँछ कि आउँदैन? यदि कल्पना गर्दा गर्दा फट्टै मरियो भने त्यो आफ्नो हो? त्यो आफ्नो साँच्चैमा होइन नि। तपाईँ हाम्रो मृत्युको टुङ्गै छैन, तपाईँ हाम्रो मर्ने दिन कसैलाई थाहा नै छैन। आज तगडा छु भनिन्छ, भोलि के हो के भन्नुभयो नि। कल्पनाको संसार त जति पनि हामीले खिचार्न सकिन्छ। र असली हामीले खोजी गर्न पर्ने चाहिँ मैले सही धर्म भेटेका कति भए, पुण्य कार्य मैले कति गरेँ, अहिले यो जन्ममा ठुल्ठुला पुण्यहरू मबाट कति भइसक्यो, दान पुण्य कति जम्मा गरेँ, शीलबाट पुण्य कति जम्मा गरेँ, समाधिबाट पुण्य कति भयो, विपश्यना प्रज्ञाबाट पुण्य कति जम्मा गरेँ, यो उमेरसम्ममा यति पुण्य त मैले कमाइ गरेँ, त्यो हिसाब गर्नुभएछ। त्यो त आफ्नो नै होइन कि जस्तो भएको छ। जुन चाहिँ आफ्नो नै होइन त्यसलाई चाहिँ आफ्नै हो भनेर समातेको छ। जुन चाहिँ आफू अहिले यहाँ आउँदा पनि सँगसँगै छ, मृत्यु पश्चात पनि सँगै जाने, छाया चाहिँ पछि लाग्छ। छाया चाहिँ के हो? पछि लाग्छ। र कर्म भन्ने आफू जहीँ गयो छाया पछि लागे चाहिँ पछि लागेको हुन्छ भगवान्ले भन्नुभएको छ। त्यसो हुँदा पुण्य सम्पत्ति जति भयो उति आफ्नो सम्पत्ति भयो, त्यो चाहिँ जहीँ गए पनि आफ्नो साथमा हुन्छ, आफ्नो निजी हो, अरू चाहिँ आफ्नो निजी होइन। जुन आफ्नो निजी चाहिँ तपाईँ हामीले कति जम्मा गरे भन्ने हिसाब छैन। किन त्यो हिसाब छैन भन्दा कर्म र कर्मको फलमा विश्वास अझै कमजोरै छ। किनकि मेरो नभएकालाई मेरो बनाइएको छ, जुन असली आफ्नोलाई चाहिँ स्थानै छैन, हिसाबै राखेन। साँच्चै कर्म र कर्मको फलमा परिपूर्ण विश्वास हुने हो भनेदेखि अरे कर्म र कर्मको फलको बारेमा भगवानले मैले जे जान्ने हो भनेदेखि अरे कति दिनको भोको बल्ल बल्ल खान मिलेको, त्यही पनि कोही दान लिने व्यक्ति भोका व्यक्ति भेट्यो भने आफूले नखाइकन भए पनि दिन्छन् अरे। जस्तै दान गर्नको लागि कति उत्सुक हुन्छन् जाने बुझेका व्यक्ति भन्दा अग्निकाण्ड भएको बेला एक्कासी झप्पै घरमा आगो उठ्यो। जब आग लागि भयो भने अब त्यो समयमा घरहरू पनि अब खरले छाएका घर देख्नुभएको छ, खरले छाएका घर अलि अब आउने बालबालिकालाई भन्ने भने ए खरले पनि घर छाउँछन्, उस्तै भरे पत्याउन गाह्रो हुन्छ। खरले छाएका, तकियाले छाएका घर अनि चटाइको भित्तो, ठक्क बिहान घाम झुल्का घामको टक सबै भित्रैसम्म आउँछ, सबैतिरबाट चटाइको भित्तो, यस प्रकारका घरमा। अनि आगो झप्पै उठिगयो, घरमा आगो उठ्यो भन्दाखेरि त्यो बेलामा घरका मान्छेले यो आगो कहाँबाट सुरुक सल्केको, कसले झोसेको, झोस्ने मान्छे कता छ भनेर त्यता मान्छेको खोजी गर्छन् कि भित्रको सामान निकाल्नतिर लाग्छन्? भित्रको सामान निकाल्न पर्छ, कहाँबाट सल्किँदै आएको भनेर खोजी गर्छन्। अब कसले झोसेको त्यो मान्छे पनि खोजी त गर्नुपर्छ, खोजी त गर्नुपर्छ, अरूले झोसेको हो कि के हो कि। तर त्यो खोजी गर्नभन्दा अगाडि भएको सामान जोगाउन जरुरी छ नि त। अब एउटा काठको पेटीमा पैसा ढम्मै छन् अनि घरमा बिस्तारा भाँडाकुँडा लत्ता कपडा पनि छन् भने बिरो खोलेर आफूले किनेका कपडातिर गइन्छ कि पैसाको पेटीतिर? बचाउनु पर्दाखेरि किम्मतिलो चिजलाई पहिले निकाल्नु पर्यो नि त। अनि आगो हुर्केको बेलामा अब भित्रका सामान निकाल्नतिर लाग्यो, जति बाहिर निकालियो त्यो चाहिँ आगोबाट निस्क्यो। यदि निकाल्न नसकेको चाहिँ सबै आगोले खायो, निकाल्न भ्याइएन भने आगोले खायो। र त्यो बेलामा भित्र रहेको सम्पत्ति र बाहिर निकालेको सम्पत्ति चाहिँ कुन चाहिँ आफ्नो भयो? बाहिर निकालेको आफ्नो भयो। त्यस्तै प्रकारले अरे इमं कायं, यो शरीरमा पनि एकादश अग्नेहि अरे 11 प्रकारको आगोले हरदम जलिरहेको छ। रागको आगो, द्वेषको आगो, मोहको आगो, जाति जरा व्याधि मरणको आगो, शोक परिदेव दुःख दोमनस उपायासको आगो हरदम जलिरहेको शरीर हो अरे 11 अग्निले। र कतिखेर पनि हाम्रो साथमा मृत्यु छ, पछि लागेको मृत्यु यही छ, कतिखेर पनि मर्न सकिन्छ। आज तगडा छ, भोलि के हो के, भोलिको दिनमा पुग्छु भनेर ग्यारेन्टी दिन सकिँदैन। सकिन्छ त? सकिँदैन। मदगोल्यानलाई त उहाँको उपासिकाले पहिला एकजनाले तिन उपासिकाले भोजन निमन्त्रण गर्नुभयो पर्सीको लागि। अनि भगवान पनि मौनम रहनुभएको थियो, मौनम रहेपछि स्वीकार्नुभयो। अनि अर्का मिथ्या दृष्टि आएर त्यही पर्सीको लागि भोजन निमन्त्रण गरे। भगवानले हेर्नुभयो त्यो मिथ्या दृष्टिलाई पर्सीको लागि भोजन स्वीकार गरिएन भने उनले पाप चिताउँछन्, ए मलाई चाहिँ उतापट्टिको व्यक्ति भनेर होला नि मलाई नदिएका, यिनीहरूले पनि पक्षपात गर्छन् के भन्दै भगवानलाई आरोप लगाउँछन् र अपाय दुर्गति जान्छन्। यदि स्वीकार गरिदिने हो भने मेरो दानलाई स्वीकार्नु भयो भनेर खुसी भएर धर्म सुन्न पाउँछन्, आर्य ज्ञान पाउँछन्। अनि त्यो देख्दाखेरि भगवानले तिनको पनि स्वीकार दिनुभयो। अनि भगवान उपासिकाले पहिले भन्नुभएको थियो त मधुले, तिम्रो चतुर्पचय दाता गएर मिलाउँ न, उहाँलाई अर्को दिनलाई सारिदेऊ। मधुकल्याणले अर्को दिनलाई सार्दैन गएर माग गर्नुभयो। यसरी मिथ्या दृष्टिबाट आएका हुँदाखेरि अब त्यता नजाने हो भने उनले पाप चिताउँछन् र अपाय दुर्गति जान सक्छन्। गइदिने भने उनको लागि कल्याण हुन्छ र भगवान्ले उता स्वीकार दिनुभयो। त्यसो हुँदा तपाईँले अर्को दिन गर्नुहोला भन्दा अर्को दिनसम्मको मेरो ग्यारेन्टी के छ? उहाँले अर्को दिनसम्म मेरो ग्यारेन्टी के छ? यदि तीन प्रकारका ग्यारेन्टीको जिम्मा लिनुहुन्छ भने म सार्न तयार छु। उपासिका के चाहिँ जिम्मा लिने? नम्बर एक, मेरो आयुको जिम्मा लिनुभयो उनले। किन भन्दा पर्सि निको पर्सिसम्म बाँच्न केही कसैको टुङ्गै त हुन्न।
टुङ्गो छ त? मेरो आयुको जिम्मा लिनु पर्यो अरे। दोस्रो, आफ्नो सम्पत्ति आज छ भोलि उस्तै परे च्याप्स्याङ घुसेर आयो भने सबै लगिदिन्छ। एउटा फोनले पनि सारा पैसा लाने रटना छ कि छैन? भन्दा सम्पत्ति पनि पञ्चवैरीको साथमा भएको हुन्छ। भरे मैले जुन दान गर्छु भन्ने सम्पत्ति मेरो सबै नोक्सान भइदियो भने दान गर्न सक्दिनँ। त्यसो हुँदा मेरो त्यतिसम्म सम्पत्ति केही पनि हुन्न, कतै हानि हुन्न, कसैले चोर्दैन भनेर तपाईँले त्यसलाई ग्यारेन्टी दिन सक्नु पर्यो। दुईटा कुरा। अनि नम्बर 3 मा आज त मेरो श्रद्धा छ, पर्सिको लागि मेरो श्रद्धा परिपूर्ण छ, झन् अर्को दिनको लागि भरे श्रद्धा भइदिएन भने मेरो श्रद्धा बिग्रियो भने मेरो पुण्य त सबै नोक्सान भयो नि। त्यसो हुँदा श्रद्धाको पनि हजुरले जिम्मा लिनु। एक आयुको जिम्मा लिनु, दोस्रो सम्पत्तिको जिम्मा लिनु, तेस्रो श्रद्धाको जिम्मा लिनु। मौद्गल्यायनले भन्नुभयो फेरि, हे उपासिका, सबै महिला मात्रै जिम्मेवारी नदेऊ, मिलेरै बाँडेरै लिउँ न त जिम्मेवारी। मैले दुईटा लिन्छु, एउटा उपासिकाले लिनु। भन्दा तपाईँले दुईटा चाहिँ के लिनुहुन्छ? त्यतिसम्म नमर्नको लागि ग्यारेन्टी म दिन्छु। किन मौद्गल्यायनले ज्ञानले अभिज्ञानले हेर्नुभयो आयु छ उनको, अनि सम्पत्ति त्यो बिचमा सम्पत्ति भ्याइने कुनै छ कि विषय भनेर हेर्दाखेरि त्यो पनि केही पनि छैन। भन्दा सम्पत्तिको सुरक्षा हुन र आयुको सुरक्षा, यिनी दुईटा चाहिँ म जिम्मा लिन्छु। एउटा चाहिँ उपासिकाले आफै लिनु। के चाहिँ भन्दा श्रद्धा। श्रद्धालाई मौद्गल्यायनले पनि जिम्मा लिन सक्नु भएन, भन्नुभयो नि श्रद्धालाई। अनि त्यहाँबाट उपासिकाले कुरो बुझ्नुभयो, भन्थे मेरो श्रद्धालाई म आफै जिम्मा लिन्छु, श्रद्धा बिगार्दिनँ। र आयुको जिम्मा लिनलाई मौद्गल्यायनले पनि अभिज्ञानले हेरेर बल्ल जिम्मा लिनुभयो, भन्नुभयो नि। नभए पर्सिको आयु थाहा नै छैन नि त। 11 आगोले जलिरहेको शरीर हो मनुष्य चोला। यसबाट तपाईँ हामीले यो शरीरबाट खोजिएका धन सम्पत्ति जति यहाँ लोभको घरभित्र हामीले राखेका हुन्छ, जब आगो हुर्किँदै गएको छ त्यो लोभको घरबाट निकाल्न सके जति चाहिँ आफ्नो रहेको आगोले खान्छ, आफ्नो हुन्छ त हुँदैन। त्यही भएर निकाल्न सके जति सम्पत्ति आफ्नो हो। अहिले पनि खाउला धर्ममित्रहरूबाट आगोभित्रबाट बचाएर धम्म हललाई खडा गर्दै हुनुहुन्छ। साथै यो धम्म हलको अब नामकरण पनि नजिकमा गर्ने हुनुभएको छ। धर्मसागर हुन्छ कि आर्य धम्म नामकरण हुन्छ कि मार्ग धर्म हुन्छ कि के हुन्छ, अब धेरैको अब इच्छा अनुसारले। र अनि जब धम्म हल धर्मको एउटा आरम्भण हो नि त, धम्मायौँ भनेको धर्मलाई आकर्षण गर्ने, प्रभाव पार्ने ठाउँ। अनि यो ठाउँलाई धार्मिक कार्य निरन्तर गर्न सक्नको लागि अब यो ठाउँ आफ्नो निजी बनाउन पर्यो हैन। कतिपय कसले पैसा हालेर या ब्याङ्कमा जचाएर दिँदै गर्न पर्ला। अब यो आफ्नो शासनको क्षेत्र निजी बनाउन अनि साथै यसमा ठुल्ठुलो धार्मिक कार्यहरू गर्नलाई पनि नवनिर्माणहरूको विषय, यिनी कुराहरू अहिले यहाँ सामुमा भइरहेको छ। र यसमा कर्म र कर्मको फलमा परिपूर्ण विश्वास भएका व्यक्तिहरूको श्रद्धाबाट नै बन्दै जाने। अब हो त्यो श्रद्धाको वृद्धि जति भयो उति बन्दै जान्छ, जति बन्दै जान्छ उति सम्पत्ति आफ्नो पनि बढ्दै जान्छ। जति बनाउँदै गयो उति सम्पत्ति आफ्नो बढाउँदै गएको।
ए पुगेन पुगेन भने म हालिदिउँला नि, त्यो खाले होइन नि, म दान गर्छु भन्ने। कोही कोही त अब यति चाहियो पुगेन, त्यसमा म हालिदिउँला नि भने दियो पैसा त, तर चेतना कस्तो भयो? मैले यो पुण्यको लागि म दान गर्छु भनेर खुलेर आएको चेतना हो त? हो, यो कर्मको साथमा चेतना चाहिँ प्रमुख छ, त्यसलाई चाहिँ नबिर्सिनु होला। चेतना हम भिक्खवे कमन्ति वदामि। यो मौकामा यसबाट पुण्य कमाइ गर्न मलाई पनि मौका दिनुहोस्, त्यसरी जानु पर्यो नि त। पुण्य कमाइ गर्न मलाई पनि के हो, मौका दिनुहोस्। र यस प्रकारले सबैलाई पुण्य कमाइ गर्न मौका खुल्ला राखिदिने भने यहाँ तन्ज मन्ज सबै परिपूर्ण सजिलैसँग भएर जान्छ। कतिपयको मनमा होला अलि दिन हो यहाँ बस्ने, अलि दिनपछि त फर्किने हो, अलि दिन हो, अलि दिनपछि फर्किने हो भन्दै आउनुभएको सबै। तर कति वर्ष भयो विचार गर्नुहोस् त। कोही फर्केका पनि मफतमा फर्केछौँ नि, फेरि आउन पर्यो, पर्यो कि परेन? अनि अहिले आउँदा पनि अलि दिन हो अलि दिन हो भन्दा भन्दै आफ्ना छोरा नाति नातिना अब यहीँ हुन थाले। नेपालबाट हाम्रा पुर्खाहरू बर्मा आउँदाखेरि ए बर्मामा त उस्तो सुना फल्छ अरे भनेर अलि दिन गएर कमाइ गरेर नेपालमा काठमाडौँमा आएर घर बनाइहाल्यो भनेर बर्मा आयो। अलि दिन हो अलि दिन हो भन्दा भन्दै ए अहिले बर्मामा कति भइसक्यो। थाईमा पनि अलि दिन काम गरेर कमाइ गरेर जाने हो, अलि दिन हो अलि दिन हो भन्दा भन्दै अहिले यहीँ थाईकै नागरिकता भएका कति भइसके। भन्दा अब अलि दिन हो भन्नेलाई चाहिँ मनबाट निकालिदिनुहोस्। आफू जहाँ छु त्यहीँनिर नै आफूले उन्नति गर्ने हो भन्नुभयो नि। पछि आफ्ना छोराछोरी नाति नातिनाहरूलाई शिक्षा दिने ठाउँ पनि यहीँबाट हुन्छ नि, यहीँबाट हुन्छ। त्यसो हुँदा तपाईँ हामी यो संसारमा कर्मले कसलाई कसलाई कहाँ कहाँ पुर्याउँछ थाहा नै छैन। अब पहिला पहिला एकजना उपासकले भन्नुहुन्थ्यो, हामी त पहिला सानामा बर्मा पनि 2 क्लास पढेको, भैँसी चराउँथे मैले भन्थे, भैँसी चराउने व्यक्ति हुँ अरे। यहाँ आएपछि त 7-8 किसिमका भाषा पनि बोलेका हुन्छन्, अङ्ग्रेजी भइगयो, उता रसियन पनि, उता जर्मनी पनि, फ्रान्स पनि। हेर्नुहोस् है, त्यतिखेर भैँसी दुहेर बस्ने व्यक्ति त्यो अवस्थामा यहाँ आएर यस्तो हुन्छु भन्ने कसले सोचेको थियो? थिएन। त्यसो हुँदा जस्तो ठाउँमा पुग्यो त्यस्तै ठाउँमा आफू रमाउँदै गएको हुन्छ, त्यही ठाउँमा नै हामीले उन्नति गर्ने हो। जस्तै बर्मा हाम्रो मातृभूमि हो, मातृभूमिलाई पनि हामीले बिर्सिन हुन्न, किन मातृभूमि हो नि, यो पनि हाम्रो कर्मभूमि हो नि त, यो पनि हाम्रो कर्मभूमि हो। एक प्रकारले भन्ने भने हामीलाई यसले हाम्रो परिवारलाई पालिदिएको भूमि हो, भन्नुभयो नि। भन्दा यहाँको पनि उपकार हामीले बिर्सिन हुँदैन। त्यसो हुँदाखेरि अब पासपोर्ट भिजा बढाउँदै बसे तापनि हाम्रो ठाउँ यो पनि हो, यिनी दुइटै हाम्रा घर हुन्, हाम्रा देश हुन् भन्ने मनमा राखेर हामीले अब यहाँ पनि एउटा धम्म हल सकेसम्म ध्यान शिविर हुन सक्ने स्थितिको बनाइयो भने चाहिँ त्यो चाहिँ धेरै कल्याण हुन्छ। जस्तै फुकेटमा कारुनमा एकजना उपासिकाले होला महाजनले बनाएको शाला थामपट्टि बाग भनेर पट्टि निसर्गो भनेर कारुनमा हो। त्यसले गर्दाखेरि त्यहाँ कतिलाई ध्यान बसेर कतिलाई त्यहाँ धर्मको प्रभाव परेछ नि। हो त्यस्तै यहाँ पनि अब आफ्नो क्षमताले पुगे अनुसारले ध्यान शिविर हुन सक्ने बनाइयो भने यही ठाउँबाट कतिले ज्ञान पाउन सक्छन्। हाम्रा पछि आउने शाखा सन्तान छोराछोरी नाति नातिनाको पालामा पनि कतिले ज्ञान पाउँछन्। सुरुवात त आफूले गरिदिएको हो नि त। त्यसो त हामीले बलियो जग र शुद्ध शासनको जग बसालिदिने, शासन पनि शुद्ध तरिकाले। जस्तै विपश्यनामा पनि सही मध्यम मार्ग, सही प्रकारको आचरण, केही पनि बाहिरको नमुचिएको र शुद्धको जग बसाल्यो भने पछि आउने पनि शुद्ध शासनमा प्रभावित हुँदै आउँछ। र विशेष गरी अहिले तपाईँ हामीले जति गर्न सकेको छ पछि आउने भावी सन्तानको लागि भनेर त्यता मैत्री राख्दै पनि आफूले गरे जति पुण्य त आफ्नो निजी हो नि त, त्यो चाहिँ कसैले हरण गरेर हुँदैन। र मनुष्य लोकमा आएर अहिले हामीले जति धन सम्पत्तिलाई यति कमाइ हिसाब गरिन्छ, मर्ने बेलामा त्यो हिसाब आउँदैन नि। जब अस्पतालबाट डाक्टरले अब घर लान्छौ भने लैजाऊ, जे खान इच्छा गर्छन् दिनु भनिदियो भने कुरो बुझ्यो भयो, अब समय छैन। अनि त्यो बेलामा मैले यति कमाएँ, यतिवटा मेरा जग्गा छन् भन्दै खुसी हुन्छन् होला। अब त छैन नि त समय, त्यो बेलामा त्यो मन आउँदैन। अब म मर्ने भएँ, अब मेरो समय धेरै छैन। कोही परिवारमा तानिन्छ, कोही छोराछोरी नाति नातिनी, अब मैले यिनीहरूलाई कहिले देख्न पाउँदिनँ तानिएका हुन्छन्। कोही सम्पत्तिमा तानिएका हुन्छन्, कति दुःख गरेर खोजेको, म त मरिहाल्ने भएँ, भरे त्यो सम्पत्ति कसले खाने हो। हेर्नुहोस् है, कोही त्यता तानिएका हुन्छन्, कोही अब म मरेर कहाँ पुग्छु होला, म मरेर कहाँ पुग्छु होला, त्यता सम्झिँदै आत्तिएका हुन्छन्। बुझ्नुभयो नि? अब त्यो बेलामा मैले यति कमाइ गरेँ, अझै यति गर्छु भन्ने त आउँदैन नि, आउँछ त? त्यो बेलामा त यो सबै अब छोड्न पर्छ भन्ने उसलाई थाहा भयो, अहिले छोड्न पर्छ भन्ने सोचाइ छैन अहिले। अहिले त सबै मेरो हो नि त। जब त्यो बेलामा सबै छोड्न पर्छ भन्ने मनमा आयो, अनि मेरो के छ त, म कहाँ पुग्छु, मैले कस्तो कर्म गरेको छु, फर्क्यो मन, मैले कुशल पुण्य कति गरेछु। त्यो बेलामा पुण्यहरू आफूले गरेका धेरै छन् भने जे होस् मनुष्य लोकमा मैले बाँचुन्जेल पुण्य यसरी गर्न पाएँ, पुण्यलाई सम्झेर मन खुसी हुन्छ। अनाथपिण्डिकलाई मर्ने बेलामा सारीपुत्रको देशना सुनेर आँसु झर्दा आनन्दले, हे अनाथपिण्डिक, तपाईँ अहिले आँसु झार्नुभएको, अब यत्रो अथाह सम्पत्ति छोडेर जान पर्ने भयो भन्ने त्यो चिन्ता तपाईँलाई परेको त छैन। आनन्द, मैले मेरो आफ्नो सम्पत्ति मैले बेसरी कमाइ गरिसकेँ अरे, सिँगै जेतवन बिहार दान गरे, जग्गा जमिन पनि सुनका सिक्का ओछ्याएर किने, अनि बिहारमा पनि दान गरे सक्यो होइन, मेरो आयु छौन्जेल म बिहारमा धाएर के चाहिन्छ सबै हेरे। अनाथपिण्डिकको श्रद्धा, मैले अस्ति दान गरेँ त भन्ने खाले होइन नि त, हिजो दान गरेको हिजो, अघि दान गरेको अघि, अहिले दान गरेको अहिले, अब कतिपय त यसो लौ सबैले गरौँ, मैले त गरिसकेँ भने चुप्प लाएर बस्छ नै, मैले त गरिसकेँ भनेपछि नै पुरा एउटा टामो आइया गरे जस्तो नि त होइन नि, यो त श्रद्धाले जाने हो नि त। त्यस्ता व्यक्ति पनि हुन्छ नि, हो न? देख्नुभएको छ? नदेखे ऐनामा हेर्नु होला, भन्नुभयो नि। र असली त त्यसो होइन नि त। अनाथपिण्डिकको बिहार जग्गा पहिला किन्नुभयो, जग्गा दान गर्नुभयो, अनि बिहार निर्माण गर्नुभयो, अनि दान गर्नुभयो। उहाँको दान देखेर कोसल राजा पनि सही नसक्नु भएर मलाई पनि एक ठाउँ दिनुहोस् भनेर जबरजस्ती माग्नु परेको राजाले दान गर्ने ठाउँ। अनाथपिण्डिकले सबै मैले दान गर्छु, हेर्नुहोस् है उहाँको श्रद्धा। अनि बिहार सबै तन्ज मन्ज भयो, सम्पूर्ण सङ्घहरू बिहार लिनुभयो। अनि त्यही पनि दैनिक अझै के चाहिन्छ, पुण्य नगरी बस्नै नजाने, उहाँ दैनिक पुण्य गरिराख्न मन लाग्ने उहाँको मनमा। र हो यस्तै गरी तपाईँ हामी पनि यो जग्गाको लागि मैले दान गरिसकेँ त यो महिना, अब अर्को महिना सिँगै पर्खिन पर्ने जस्तो नि त, अर्को महिनासम्म आफ्नो केही ग्यारेन्टी त छैन, हो कि होइन? आफूले जति गर्न सक्यो त्यो चाहिँ आफ्नो निजी सम्पत्ति भयो। दानबाट, शीलबाट, समाधिबाट, प्रज्ञाबाट तपाईँ हामीले जति भएको पुण्य कमाउन सक्ने मनुष्य लोकमा हो। मर्ने बेलामा आफू जब डाक्टरले पनि आश मारिदियो, फर्काइदियो भने कतिपयलाई यसो डाक्टरले हेऱ्यो, मासु चेक गर्दा क्यान्सर भएछ भनिदियो र थाहा पाउने भयो, थाहा पाउने बित्तिकैबाट त्यो दिनबाट खाना रुच्न छोड्यो भन्नुभयो नि। 6 महिना खप्ने छ भने पनि एकै महिनामा पिरले मारिसकेको हुन्छ। ला मलाई त क्यान्सर भएछ भनेदेखि अब त्यो व्यक्तिको सोचाइ, त्यहाँभन्दा अगाडिको सोचाइ र त्यहाँ पछाडिको सोचाइ उसको पुरा फरक भयो। किन अब म धेरै बाँच्दिनँ, कति असेममा हो भन्दा असेम पनि तौमा पुगिसक्यो, 3 नम्बरमा पुगिसक्यो भन्दाखेरि त अब आश छैन। आश नभएपछि अब म कहिले मर्छु, अब धेरै दिन छैन। सुतेको बेलामा पनि त्यही, हिँड्दाखेरि पनि त्यही, अरू हाँसी खुसी छन्, त्यो देख्दाखेरि आफूलाई सबै हाँसी खुसी छन्, तर म भने यस्तो भइदियो मलाई, त्यही चिन्तामा। अब त्यो बेलामा मेरो जग्गा यति छ, जमिन यति छ, कमाइ यति छ, एक दिन एक दिनको कमाइ यस्तो छ, त्यता सम्झिँदै खुसी हुन सक्छन्। अब त्यो मेरो होइन, अब यही शरीर पनि मेरोबाट अलग हुने बेला हो भन्नुभयो नि। हो त्यो बेलामा जब हुँदा हुँदै मर्ने अवस्थामा पुग्दाखेरि अब बाँच्दिनँ भन्दाखेरि आफूले गरेका पुण्यहरू धेरै छन् भने म यो जन्ममा कमाइ गर्न सके खुसी भएर मर्छ। अनाथपिण्डिकले मैले पुण्य प्रशस्तै कमाइ गरिसकेको छु, त्यसो हुँदा मैले छोडेर जान पर्ने भयो भने मलाई चिन्ता छैन, छोडेर जान पर्ने भयो भने चिन्ता छैन, किन मैले आफूले लाने सम्पत्ति मैले प्रशस्तै कमाइ गरेँ अरे। अनि त्यसो भए किन चिन्ता गर्नुभयो भन्दा यति उत्तम देशना मैले आखिरीमा बल्ल सुन्न पाएँ। हे भन्थे, यो धर्मदेशना ज्ञान तेजिलो भएको व्यक्तिले सुन्ने हो भने सिधै अरहन्त हुन्छन्, मध्यम ज्ञान भएका व्यक्तिले सुन्ने हो भने पनि सकृतगामी समान हुन्छन्, र ज्ञान कमजोर भएका व्यक्तिलाई पनि कल्याण छ। यस्तो धर्म नलुकाइदिनु हो, जनता समक्ष पस्किदिनुहोस् अरे। धेरैको समूहमा तेजिलो ज्ञान पारमी भएर आएका व्यक्ति पनि छन्, मध्यम ज्ञान भएका व्यक्ति पनि छन्, कमजोर भएका व्यक्ति पनि छन्। तर तेजिलो ज्ञान भएका व्यक्तिको लागि हो भने यो कति हो, कति कल्याण छ। मलाई त्यही चिन्ता भएर यो बल्ल सुन्न पाए भनेर आँसु झरेका हुन् अरे। म छोडेर जान पर्ने भयो भन्ने चिन्ता मलाई छैन, मैले लाने सम्पत्ति सबै तयारी गरिसकेँ। तपाईँ हामीले लाने सम्पत्ति तयारी गर्दैछौँ कि गरेका छैनौँ? गर्दैछौँ। तपाईँ हामी जाने बेलामा चाहिँ अलिकति पनि पछुतो नराखिकन जाने, जान त पर्छ भन्नु चाहिँ होइन, पछुतो चाहिँ नहोस्। अब मनुष्य आएर फाइदा हो, मनुष्य लोकमा आएर मैले जति सकेको पुण्य मैले लान पाएँ, पछि आफ्ना सन्तानहरूलाई मेरो लागि केही पनि गर्दै राख्नु पर्दैन, आफ्नो लागि म आफै लिएर जान्छु, त्यसरी जानु पर्यो नि त। मेरो लागि केही पनि गर्दै राख्न पर्दैन। आफूले लाने सम्पत्ति आफै बलियो बनाएर लान्छु। र लाने सम्पत्ति तपाईँ हामीले दान, शील, भावना। अब यो धम्म आरम्भण यतिको भयो भने भावनाको लागि अब सामूहिक ध्यान गर्नलाई पनि यहाँ ठाउँ भयो नि त। अब यहाँ यो समयमा भ्याउने जति आएर एक घन्टा ध्यान बस्ने नियम बनाऊँ भने पनि हुने ठाउँ हो नि त। समय समयमा धर्मचक्र उच्चारण गर्ने अनि दिनको एक समय चाहिँ सामूहिक ध्यान बस्ने नियम बनाउँछु भने पनि हुन्छ।
त्यसो हुँदा आफ्नो दिन प्रतिदिन पुण्य सम्पत्तिको पनि वृद्धि गर्नुहोला भन्दै मेरो आजको देशनालाई यही नै समाप्त गर्दछु।